साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला नेपालको समग्र राजनीतिको पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यति बेला सरकार निर्माण भएको नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन र सहकार्य भएको करिब असार 31 गते निर्माण भएको सरकारको अब हनिमुन पिरियड पार हुँदैछ। 90-91 दिन सरकारले व्यतीत गरिसकेको एउटा स्थिति छ। यो बीचमा सरकारले गरेका काम कारबाहीका कतिपय श्रृङ्खलाहरू, यो बीचमा आएको विपद व्यवस्थापनका निम्ति खेलेको भूमिका लगायतका विषय र सत्तासीन दल नेकपा एमाले, जसको जुन पार्टीबाट प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उक्त पार्टीलाई पार्टीको कार्यालय बनाउनका निम्ति व्यवसायी मिनबहादुर गुरुङले किर्तिपुरको मित्रनगरमा 10 रोपनी 14 आना जग्गा दान गरिसकेपछि अर्थात् सहयोग गरिसकेपछि उत्पन्न एउटा परिस्थिति। अझभन्दा जनताबाट पपुलर मत पाएको, समानुपातिकमा निकै धेरै मत पाएको नेकपा एमाले साङ्गठनिक हिसाबले भन्ने हो भने करिब 5.5 लाखभन्दा बढी साङ्गठनिक सक्रिय सदस्य रहेको नेकपा एमाले, लामो समय नेपालको राजनीतिमा विरासत बोकेको नेकपा एमाले, बल्खु स्थित करिब 9 रोपनीभन्दा बढी आफ्नै जमिन भएको नेकपा एमालेलाई आज एउटा व्यापारीसँग, त्यो पनि विवादित छवि र भूमिकामा रहेका व्यापारी मिनबहादुर गुरुङसँग जग्गा लिनुपर्ने बाध्यता कसरी आइलाग्यो? यो पार्टीमा व्यापक रूपमा तीव्रतर बहस र छलफल भएको थियो वा प्रधानमन्त्रीले अर्थात् पार्टीका अध्यक्ष केपी शर्मा ओली र मिनबहादुर गुरुङ बीच आपसी सहमतिमा मात्रै यो जग्गा सहयोग पार्टीले लिएको हो? पार्टीभित्रै पनि केही मतभेदहरू छन्। सत्तासीन रहेको सँगैको सहयात्री दल नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा लगायतका केही नेताहरूले यसमा आपत्ति पनि जनाएका छन्। माओवादी केन्द्रका कतिपय नेताहरूले चाहिँ भ्रष्टाचारको एउटा यो नयाँ प्रादुर्भाव, एउटा नयाँ श्रृङ्खलाका रूपमा पनि यसलाई चित्रण गरेका छन्। तर नेकपा एमाले यो कुरालाई कसरी आज खण्डन अर्थात् कसरी यसको चाहिँ बचाउ गरिरहेको छ, यसको विश्लेषण एमाले कसरी गर्दैछ? नेकपा एमालेकै स्थायी कमिटी सदस्य बिन्दा पाण्डेजीले सामाजिक सञ्जालमै लेखेर आपत्ति जनाउनु भएको छ। केही केन्द्रीय सदस्यहरूले पनि आपत्ति जनाएका छन्। तर नेकपा एमालेको अधिकांश पंक्ति यो विषयमा मौन छ। आज यिनै पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
सुरुवातमा अब त्यो चर्चाको विषय त्यही नै छ होइन, नेकपा एमाले चाहिँ 10 रोपनी 14 आना जग्गा किर्तिपुरको मित्रनगरमा, पहिला चाहिँ मिनबहादुर गुरुङजीको चाहिँ प्रचण्डसँगको मित्रता थियो भन्थे, सामाजिक सञ्जालमा व्याप्त रूपमा आएको थियो, समाचारमा पनि आएको थियो। तर अब चाहिँ उहाँ ललिता निवास काण्डमा आरोपित ठहरिसकेपछि जेल नै बस्नुपर्ने स्थिति आइसकेपछि धनौटीमा अहिले रिहा हुनुभयो र त्यसपछि मित्रनगरमा जग्गा दिएर चाहिँ ओलीसँग मित्रता कायम गर्नुभयो मिनबहादुर गुरुङजीले भन्ने हल्ला चल्यो। एमालेलाई जग्गा दान लिनुपर्ने, सहयोग लिनुपर्ने यस्तोसम्मको बाध्यता थियो र आजका दिनमा? ठ्याक्कै बताउनुहोस् है, यतिबाट जाउँ।
एमाले पार्टी जनताबाट रोजाइएको एउटा लोकप्रिय पार्टी हो र यो पार्टीलाई हर हिसाबले मान्छेले सहयोग गर्छन्, सपोर्ट गर्छन्, जनताले पनि सपोर्ट गर्छन् र राजनीतिक दलको कुनै आफ्नो निजी व्यवसाय हुँदैन, उसले यस्तै सहयोगहरूबाट र कार्यकर्ताको चाहिँ लेभीबाट चल्ने नै हो दलहरू।
दान, चन्दा, सहयोग
विश्वको जुनसुकै सिस्टममा जानुहोस्, दलहरूलाई चल्ने चाहिँ हो।
हो।
कुनै राजनीतिक दलको, इभन अमेरिकाको राजनीतिक दलको कुनै उद्योग हुन्छ? हुँदैन।
डोनाल्ड ट्रम्पलाई एलन मस्कले चाहिँ 6 करोड कति दिनुभयो अरे चुनावी खर्च, दान आयो डलर।
मस्कले दिन्छ। अब तपाईँको चाहिँ डलर हो त्यो, होइन? त्यसैले तपाईँको चाहिँ डेमोक्रेटिकलाई त्यसै गरी उठ्छ। र त्यस्तो फेरिस्त हेर्ने हो भने त योभन्दा कैयौँ गुणा बढी मिलियनका मिलियन डलरहरू चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने पनि छ। इन्डियामै हेर्ने हो भने अब अहिले एकदमै चर्चित अडानी र अम्बानीको खुब चर्चा छ, होइन? अब ठुलै धनराशि चाहिँ विभिन्न राजनीतिक दलहरूले दिएको देखिन्छ। त्यसैले यो दिनै नमिल्ने भन्ने चिज होइन। अनि नेकपा एमाले कसैले दिन्छ भने लिनै नमिल्ने भन्ने चाहिँ कहाँनिर लेखिएको छ र, होइन? कसैलाई लाग्यो, मन लाग्यो, त्यत्रो किन एमालेलाई त हामीलाई किन नदिया भन्ने हिसाबले कुण्ठा पोख्या होला कसै कसैले, होइन?
अब मिनबहादुरजी जतिको
तर एउटा सरकारमा रहेको दल जसको अध्यक्ष, पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तर मिनबहादुर गुरुङ स्वच्छ छवि हैन, एकदमै अविवादित पात्र पनि हुनुहुन्न, किनभने उहाँ चाहिँ ललिता निवासमा जोडिनुदेखि लिएर कतिपय कर छलिकादेखि लिएर धेरै प्रकरणमा चाहिँ जोडिनु भएको एउटा व्यक्तिले चाहिँ, एउटा व्यापारीले भनौँ न, तपाईँ र मेरो परिचयका आधारमा म कुनै बेला चाहिँ गलत गरेर म कारवाही परेँ भने तपाईँले कम्तीमा कठै कठै भन्नुहुन्छ क्या।
अब तपाईँ र म यो जुन सिटमा बहस गरिरहेछौँ नि मिनबहादुर गुरुङको बारेमा, मिनबहादुर गुरुङ आफ्नो जन्मेकै जिल्लामा त्यही खेती कमाइ गर्दै बारी खोटाङमा बारीको डल्ला फोर्दै बसेको थियो भने तपाईँ र म मिनबहादुर गुरुङको छलफल गर्थ्यौँ र गर्दै गर्दैन थियौँ नि।
खोटाङबाट सङ्घर्ष गरेर आएको व्यक्ति हो।
ती त कहाँ हो कहाँ तपाईँ देखिँदै देखिँदैन थियो।
उद्यमीको हिसाबले उद्यमीको हिसाबले हुन सक्थ्यो होला।
काम गर्नुभयो, उद्यमी गर्नुभयो, मेहनत गर्नुभयो, दुःख गर्नुभयो, यो ठाउँमा हाइट उठ्यो होइन। तपाईँले अघि भयो सम्बन्ध कोसँग कोसँग भन्नुभयो, सम्बन्ध हुँदैन, सबैसँग हुन्छ नि। एउटा तहमा पुगेपछि सब देखिने भएपछि त देख्यो नि त सबैले, नत्र भने मिनबहादुर गुरुङ तपाईँले चिन्नुहुन्थ्यो र यहाँ हामी बहस गर्थ्यौँ र यो ठाउँमा आउनुभयो। उहाँ त एउटा चाहिँ राष्ट्रिय व्यक्तित्व, एउटा राष्ट्रको चाहिँ तपाईँको चाहिँ देशभित्रै कमाइ गरेर देशभित्रै लगानी गर्ने, बाहिर लगानी गर्दैन क्या। त्यस्तालाई नेसनलिस्ट भन्छ क्या, नेसनल पुँजीपति भन्छ क्या यसलाई, राष्ट्रिय पुँजीपति भन्छ यस्तालाई। त्यसमाले नेकपा एमाले पनि के हो के चाहन्छ भने राष्ट्रिय पुँजीको विकास हामी गर्न चाहन्छौँ र राष्ट्रिय पुँजीको विकाससँगै कुनै पुँजीपति वर्गहरू चाहिँ राष्ट्रिय पुँजीपति वर्ग जन्मिन्छ भने यसमा हाम्रो कुनै आपत्ति छैन, तर उहाँहरूले राज्यलाई कर तिरेको हुनु पर्यो, राज्यलाई कर छलेको हुनु भएन। र जहाँसम्म तपाईँले अब ललित निवासको कुरालाई प्रसङ्ग छोडिदिउँ, अरू कर छलीका कतिपय कुराहरू तपाईँले प्रसङ्गवश तपाईँले जोड्नुभयो होइन।
हो, होइन, यहाँ जनता कसरी सशङ्कित कसरी भयो भने कुनै बेला दुर्गा परसाई निकै ठुला व्यापारी थिए होइन, उनी चाहिँ कहिले कता, कहिले प्रचण्ड, कहिले ओली, कहिले राजा, कहिले कता गर्दै फोटो खिचाउँदै मार्सु खुवाउँदै हिँड्ने नि हो। कतै न कतै स्वार्थ बाजिन्छ यस्ता व्यक्तिहरूसँग दान लिँदाखेरि, सहयोग लिँदाखेरि।
एउटा यस्तो होइन ठिक छ, यसमा मतलब मान्छेले कतै स्वार्थ छ कि भनेर हेर्नु स्वाभाविक छ, हेर्न सक्छन्। मैले भने मिनबहादुरजी राज्यको कर छलीमा अहिलेसम्म कतै प्रमाणित भएको मलाई लाग्दैन होइन। तपाईँले विषय चाहिँ जोड्नुभयो तर त्यत्तिकै विषय नजोडौँ, किनभने कर छलीबाट छली गर्यो भनेर कारवाही गरिएर भोगिएर त्यस्तो भएको व्यक्तित्व होइन, प्रमाणित होइन।
हो, प्रमाणित व्यक्ति होइन, आरोप चाहिँ धेरैले लाउँछन् क्या, आरोप लगाउँछन् होइन।
आरोप त लाउँछ नि त, आरोप त किन लाउँदैन? राजनीतिक मान्छे अथवा माथि उठेको देखे पछाडि त यो कस किन अग्लो भयो भने हेर्ने त भयो नि त मान्छेले, त्यो प्रश्न गर्छन्। र जहाँसम्म ललित निवासको प्रकरण छ त्यो त अदालतमा विचाराधीन विषय हो होइन, ठिक छ। त्यही ललित निवाससँग अब साटै खोजेको थियो भने केपी ओली नै होइन, ललित निवासमा केपी ओलीकै सरकार हुँदा त्रितला आयोग बनाइकन ललित निवासको छानबिन गराउने केपी ओली नै हो नि होइन। त्यसले त्यहाँ चाहिँ लेनदेन हुन्छ भन्ने जस्तो,
कार्यान्वयनमा प्रचण्ड सरकारले ल्याएको थियो, कतिपय जेल पनि परे होइन, रोटीमा छुटे।
अनि त्यस पछाडि तपाईँको चाहिँ अनि फेरि लेनदेन हुन्छ अथवा अदालतमा चाहिँ इन्फ्लुएन्स गर्छ भनौँ भने म एउटा उदाहरण दिन्छु। परमादेश जति बेला गर्दै थिए नि, देउबालाई प्रधानमन्त्री शपथ खुवाऊ भनेर जसरी अदालतले परमादेश गर्दै थियो, त्यति बेला यो मुलुकको कार्यकारी प्रधानमन्त्री केपी ओली थियो होइन र?
हो हो।
किन इन्फ्लुएन्स नभएको त त्यति बेला चाहिँ? सरकारै आफ्नो बचाएको भए हुन्थ्यो त, चुनावैमा गएको भए नि हुन्थ्यो नि त। तर अदालतले त केपी ओली हट, देउबालाई शपथ खुवाऊ भन्थ्यो, अनि इन्फ्लुएन्स हुँदो रहेछ। त्यति बेला पनि त केपी ओली कार्यकारी प्रमुखै थियो त, प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यसो भएको कारणले त्यो केसमा के गर्ला, मिलाइदिएला, यो वाहियात गफ हामी गरिरहेछौँ क्या। किन कसैलाई इच्छा लाग्यो होइन उहाँलाई इस्यु ठिक छ, उहाँहरूलाई एउटा इस्यु अब बोल्ने इस्युहरू मध्ये अब एउटा इस्यु थप्यो भन्ने होला उहाँहरूले होइन, एउटा इस्यु थप्यो, अब हामी त यसलाई उचाल्छौँ, अब उ गर्छौँ, जसरी पनि अर्कालाई कम देखाएर आफू हाइट बढ्ने होइन कि अर्काको तल काटेर अनि अर्कालाई होचो गरेर म चाहिँ अग्लो भएँ भन्ने प्रवृत्ति नै हो हाम्रो नेपालको।
तर माओवादी केन्द्रले तपाईँहरूलाई आरोप लाग्यो क्या, अब यो भ्रष्टाचारको एउटा नयाँ श्रृङ्खला सुरुवात भयो क्या, अब देखादेखि भ्रष्टाचारको श्रृङ्खला सुरु भयो क्या
अर्कालाई कमजोर देखाएर, अर्कालाई कम देखाएर म चाहिँ अग्लो भएँ भन्ने प्रवृत्ति अन्तर्गत बोलिएका कुराहरू उहाँहरूको होइन। त्यसैले अब तपाईँको चाहिँ मलाई लाग्छ मिनबहादुरजीले अब आफ्नो कमाइको, शुद्ध कमाइको, राज्यलाई कर तिरेर बचेको होइन, कमाइको हिस्सा हस्पिटल बनाउन दान गरिराख्नु भएको छ। अहिले फेरि यो तपाईँको चाहिँ भनौँ न, यही बेला पनि प्रश्न गरे मान्छेहरूले, यहाँ हस्पिटल बनाए भए हुन्थ्यो, के बनाउनु, बाढी पीडित, बाढी पीडितलाई दिएन र बाढी पीडितको राज्य कोषमै सम्भवतः नेपालमा सबैभन्दा बढी यदि तपाईँको चाहिँ त्यो बाढी पीडित राहत कोषमा
गर्नुभएको छ। 1 अर्ब 57 58 करोड कति जम्मा भएको छ भनेर आज बिहान आइरहेछ डाटा।
उहाँले नै सबैभन्दा बढी दिनुभएको छ, उहाँले दिनुभएको छ।
करोड कति चेक दिनुभएको छ?
त्यसपछि हस्पिटल बनाउन दिइराख्नु भएको छ। अनि एउटा दललाई पनि म यसो लाग्छ नि त, मान्छेलाई लाग्दैन, मन पर्यो भने त मान्छेले हालिदिन्छ। तर दानमा यति होइन, यति कुरा चाहिँ तपाईँलाई म बताउँ, होइन यति कुरा चाहिँ म बताउँछु, यति कुरा चाहिँ म बताउँछु होइन, तपाईँको चाहिँ दान भनेको दानै हो, त्यसमा रिटर्नको अपेक्षा गरिँदैन।
करिब करिब 70 करोड बराबरको जमिन अनि 1.5 अर्ब मोटामोटी लमसम भवन बनुन्जेलसम्म क्या, अत्याधुनिक भवन बनुन्जेलसम्म।
र हामीले पनि रिटर्न दिनुपर्ने अपेक्षासहित प्राप्त गरेको पनि होइन र मिनबहादुरजीले पनि रिटर्नको अपेक्षासहित उहाँले दान गरेको होइन।
एमालेको आफ्नै जमिन थियो नि त भने, 9 रोपनी जमिन छ नि बल्खुमा।
त्यसैले छन् त छ, जस्तो तपाईँको बल्खुमा
केन्द्रीय कार्यालय बल्खु भनेपछि त एमालेको त होइन, त्यहाँ त छाप छ नि त बल्खुमा त।
अनि छाप छ। विगतमा म आफू पनि म एउटा अनुभव तपाईँलाई बताउँछु कि जति बेला म आफै कार्यालय सचिव थिएँ त्यति बेला एमालेको कार्यालय कहिले कहाँ कहिले कहाँ हामी त के बिरालोले गुड सारेको भन्छ नि त्यस्तै सारिरहनु परेको थियो।
हो, विवाद रहित बन्न सकेन क्या। जस्तो तपाईँ धुम्मा राई जानुभयो, यतिको बिल्डिङमा बस्यो एमाले भनेर कङ्ग्रेसले निकै चर्को रूपमा उकालो होइन।
ठिक छ, त्यही त म होइन यस्तो के तपाईँलाई म अझ खुल्ला खुल्ला
तपाईँ यहाँ अहिले जहाँ हुनुहुन्छ नि यो तुलसीलाल प्रतिष्ठान हो नि, त्यो पनि तपाईँलाई एउटा कस्तो आरोप लाग्यो भने एमालेको पार्टी कार्यालय छैन, प्रतिष्ठानका नाममा राज्यबाट करोडौँ करोड चाहिँ पैसा चाहिँ विनियोजन गर्ने, प्रतिष्ठान निर्माण गर्ने अनि कार्यालय भन्दै साइनबोर्ड टाँगेर बस्ने।
होइन म तपाईँलाई बताउँछु नि त, किनभने म त पार्टीको एउटा जिम्मेवार कार्यालयमै बसेर काम गरिसकेको, अहिले पनि पार्टी स्थायी कमिटीमा छु। के भने बल्खु हामीले बनाएकै हौँ, हाम्रो आफ्नो जग्गा छ, निजी जग्गा होइन, भत्क्यो, भूकम्पले भत्कायो, भत्काएपछि कहाँ जाने कहाँ जाने भयो त हामीलाई अब त्यहाँ चक्रपथमा पायो ठाउँ, तर अब यति के भन्दै जोडेर अनेक गऱ्यौँ, तर तपाईँलाई म खोल्छु, मासिक 4.5 लाख रुपियाँ हामी भाडा तिर्थ्यौँ।
भत्कायो। त्यो धुम्बाराईको बिल्डिङको
त्यस पछाडि तपाईँको चाहिँ अनि यति एयरलाइन्स भन्दा पनि त्यहाँ पासाङ लामो फाउन्डेसनको हो र जस उहाँहरू जोडिएका छन्, तर भाडा तिर्थ्यौँ हामी, भाडा तिर्थ्यौँ।
यतिको बिल्डिङ चाहिँ हो होइन, यति एयरलाइन्सकै हो होइन बिल्डिङ चाहिँ? उनका जोडिएका थिए 4.5। त्यो अहिले स्टेटमेन्ट ल्याउन मिल्छ होइन, कसैलाई हेर्न इच्छा छ भने तिरेको होइन, पैसा तिरेको
त्यसैले किन नमिल्ने किन नमिल्ने किन नमिल्ने होइन, हामी भाडा तिर्थ्यौँ, हामी सित्तैमा बसेका थिएनौँ। तर जोडे तपाईँहरूले नै जोड्नुभयो, मिडियाले जोड्नुभयो, के गर्नुभयो, यतिमा सहयोग गरे बापत, नेपाली काङ्ग्रेस के अरे उसमा चाहिँ सहयोग गरे बापत त्यहाँ चाहिँ निःशुल्क बसे भन्ने जोड्यो।
होइन। नेपाली कङ्ग्रेसले जोड्यो क्या तपाईँहरूलाई त त्यतिखेर त। हो,
त्यस पछाडि हामी थापाथलीमा आयौँ। थापाथलीमा पनि तपाईँको चाहिँ थापाथलीमा हुने बेलामा पनि म आफै सचिव थिएँ र त्यहाँको पनि भाडा तिर्थ्यौँ।
कार्यालयमै हुन्।
अनि त्यसको पनि कुन एउटा व्यवसायीसँग जोडेर चाहिँ ए उसले चाहिँ निःशुल्क दिएको के अनेक चाहिँ प्रसङ्ग ल्याए, त्यहाँ पनि हामी भाडा तिर्थ्यौँ।
हो,
र जहाँसम्म तुलसीलालको प्रसङ्ग छ, हामी कहाँ जाने त, त्यहाँ पनि साँघुरो भयो, कहाँ जाने, ठाउँ खोज्नु पर्यो भन्ने भयो। अनि अरू ठाउँहरू खोजेकै हो, नखोजेको होइन। त्यति बेला म आफै पनि धेरै लागेँ, खोजेँ ठाउँहरू, उपयुक्त ठाउँहरू पाएन। त्यो चाहिँ बल्खु नै बनाउने हो कि त भनेर हामीले इन्जिनियरहरू लगाएर सबै हिसाबले बल्खुको चाहिँ माटो टेस्ट गर्नेदेखि सबै गऱ्यौँ। तर त्यहाँको भूबनौटको हिसाबले हामीलाई त्यहाँ बनाउने चाहिँ राम्रो स्थिति देखिएन। त्यति बेला बनाउन अलि नमिल्ने जस्तो देखियो, माटोको कारणले त्यहाँ डेल्टा ल्यान्ड होइन, त्यो धेरै तल गहिरोसम्म जानुपर्ने, 4-5 तलसम्म पाइलिङ गर्नुपर्ने इत्यादि कारणले हामीले ठुलो बिल्डिङ बनाउन नसकिने खालको स्थिति बन्यो।
कस्तो ठुलो संरचना बनाउन नमिल्ने त्यहाँको माटोले?
त्यस पछाडि के गर्ने त, अनि त्यही क्रममा तुलसीलाल प्रतिष्ठानलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि हामी तपाईँको चाहिँ रिक्वेस्ट गऱ्यौँ कि तपाईँहरूको कार्यक्रममा हामी सघाउँछौँ र हामीले जे संरचना बनाउँछौँ हामीले छोडेर जाँदा हामी अस्थायी बस्ने हो, छोडेर जाँदा संरचना तुलसीलाल प्रतिष्ठानकै हुन्छ र बसिन्जेल तपाईँहरूको जे कार्यक्रम गर्नुहुन्छ वार्षिक कार्यक्रमहरूमा हामीले सघाउँछौँ भने त्यो सहकार्यको हिसाबले हो। त्यो फेरि कुनै तपाईँको चाहिँ होइन त्यहाँ गएर हडपिन गएको त्यस्तो होइन, प्रतिष्ठानलाई त्यो होइन, अर्काले त भन्न पाउनुहुन्छ, अर्काले भन्न पाउनुहुन्छ, तर मैले रियालिटी त्यही हो कि हामीले तुलसीलाल प्रतिष्ठानलाई सघाउने सहकार्य उहाँहरूको कार्यक्रममा हामीले सपोर्ट गर्ने, हामीले जे संरचना बनाउँछौँ त्यो संरचना होइन तपाईँको चाहिँ हामी अर्को ठाउँमा जाँदाखेरि जस्तो अब हामीले जहाँ बनाउँछौँ बनाएर सर्छौँ हामी त त्यहाँ संरचना थुप्रै बनाएको छौँ नि त, एमाले आफ्नो लगानी आफ्नो आन्तरिक लगानी प्रयोग गरेर बनाएका छौँ, त्यो संरचना सबै अब तुलसीलाल प्रतिष्ठानको सम्पत्ति हुन्छ, त्यो एमालेको सम्पत्ति हुन्न।
आज त आरोप के लाग्यो भने प्रतिष्ठानका नाममा चाहिँ बिल्डिङहरू बनाउने, त्यसपछि पार्टी कार्यालय बसाउँदै जाने।
हामीले त्यो सहकार्य गरेर त्यहाँ केही समय बस्न गएका हौँ, त्यसैले हडप्न कब्जा गर्न गएको पनि होइनौँ। त्यसैले एउटा प्रतिष्ठानले उसले फेरि प्रतिष्ठानले पनि अब एमाले विभिन्न कार्यक्रमहरूमा सघाउँछ, जसको कारणले गर्दा उसले वार्षिक राम्रा कार्यक्रमहरू गर्न सफल पनि भइरहेको छ। एउटा तुलसीलाल जस्तो एउटा चाहिँ होइन नेपालको चाहिँ एउटा अग्रज वाम नेताको नाममा चाहिँ प्रतिष्ठान छ, अरू थुप्रै नेताहरूको छन् त, बिपीको नाममा छन्, गणेशमानको नाममा छन्, मनमोहनको नाममा छन्, प्रतिष्ठानहरू त छन् त होइन। त्यसैले अब मान्छेले आफ्ना सामान्य परिवारकै पनि आफ्ना बाबुआमाको नाममा प्रतिष्ठानहरू बनाउँछन्, अब बनाउँछन् मान्छेले। त्यसैले तपाईँको चाहिँ यस्ता चिजलाई बढी एकदम शीर्षक बनाएर बहस छलफल हामी आफै गर्छौँ। त्यसैले यो अहिलेको प्रसङ्गमा भएको मात्रै के हो भन्ने लाग्छ भने
एमाले पन्थी सबै खुसी छन् होइन, त्यसो भए हर्षित छन्।
अखुसी हुनुपर्ने के कारण छ त?
कतिपय व्यक्तिहरूले त आरोप के अरे टिप्पणी पनि जनाइरहेछन् नि, यसको विरोध गरिरहेछन् एमालेकै पङ्क्तिले।
होइन, त्यो त उहाँहरूको
कतिपय बोल्न सकिरहेका छैनन्, उकुस मुकुस भएको छ धेरैलाई।
त्यो त उहाँहरूको निजी कुरा हो हेर्नुहोस्, किन पार्टी कुरा होइन। पार्टी त हामीले आधिकारिक रूपमा त्यहाँ शिलान्यास गरिसक्यौँ, पार्टीले जग्गा प्राप्त गरिसक्यौँ र हामीले शिलान्यास गरिरहेछौँ त अहिले छलफल होइन, त्यस्तो होइन।
तर छलफल भएन, बहसै भएन होइन? अध्यक्षज्यूले चाहिँ एकलौटी रूपमा चाहिँ ट्याकटुक मिलाएर चाहिँ शिलान्यास गर्नुभन्दा एक दिन अगाडि थाहा भयो, एक घन्टा अगाडि।
पार्टीको केन्द्रीय तह सबैलाई जानकारी छ होइन, जानकारी भएरै त्यहाँ प्राप्त भयो। केन्द्रीय तहभन्दा तल अब 5.5 लाखै कार्यकर्तालाई सर्कुलर गर्नु पर्थ्यो भन्ने चाहिँ अब त्यो सम्भव भएन, गरिएन पनि होइन, पार्टीले गरिएन। तर तपाईँको चाहिँ अब त्यो त लिएपछि जानकारी भयो, अब देशव्यापी भयो, कार्यकर्ताले मात्र होइन सबै जनताले पनि थाहा पाए।
तर प्रश्न उठाउने चाहिँ ठाउँ राख्यो क्या एमाले सरकारमा पदासीन भएको नाताले।
अब यस्तो के अब प्रश्न भने चाहिँ कि तपाईँले अघि नौरो पनि भन्नुभयो, अब अहिले हामीले त्यहाँको कतिपय खोलाको मापदण्ड, बल्खुको कुरा गरेँ मैले कि खोलाको मापदण्डहरू हामीले नयाँ सहरको, म अहिले एमालेभित्र खास गरी सहरी विकास सम्बन्धी तपाईँको चाहिँ एउटा विभागको नै प्रमुख छु होइन।
त्यहाँ त 10 रोपनी 14 आना होइन तपाईँले पाउनु भएको दान, बल्खुको चाहिँ 9 रोपनी।
त्यसैले सहर कसरी विकास गर्ने, त्यसका नदीनालालाई कसरी च्यानलिङ गर्ने, कसरी व्यवस्थित गर्ने, यो सम्बन्धी केही मापदण्डहरू नयाँ छलफलमा छ। त्यसैले अब अहिले नै हामीले बल्खुमा अब सबै फेरि त्यो नौरो पनि नै चर्चिन सक्छौँ, बनाउन सक्छौँ। मैले भने माटोको बनावटको हिसाबले त्यहाँ ठुलो संरचना पनि बनाउन नसकिने अवस्था भइसकेपछि हामीलाई चाहेकै हो, अरू ठाउँमा चाहेकै हो। मिनबहादुरजी दानी देखिनुभयो, उहाँले दान गर्नुभयो।
तर एमाले किन्न सक्ने हैसियतमा थिएन, जमिन किन्न सक्ने, भवन आफै बनाउन सक्ने। तपाईँको त वार्षिक लेबी नै 5-7 करोड उठ्छ अरे नेकपा एमालेको त होइन?
मैले चाहिँ तपाईँलाई म प्रसङ्ग कोट्याउँ, योभन्दा अलि बैठक अगाडि सकेको बैठकमा हामीले नयाँ सदस्यता, अब सदस्यता नवीकरणको बेला थियो होइन, यो चैत वैशाख हामी नवीकरण गर्थ्यौँ। यो नवीकरण योभन्दा यो बैठकमा चाहिँ पार्टीले एउटा प्रस्ताव लिएर आयो, पार्टी कार्यालय बनाउने र त्यसको लागि चाहिँ सदस्यता शुल्क नवीकरण शुल्कमा थप 100 सदस्यबाट उठाउने, त्यसबाट पार्टी कार्यालय बनाउने भन्ने चाहिँ त्यस्तो खालको चाहिँ एउटा प्रस्ताव आयो।
ए
अनि मैले त्यो प्रस्तावमा अलिक थप गरेँ, त्यसो नगरौँ, 100 होइन, कार्यकर्तालाई मनाउँ, खुसी तुल्याउँ, 100 होइन 1000 रुपियाँ लगाउँ, एकजनाले 1000 पार्टीको सम्पत्ति जोड्नलाई हाल्न सक्छन्, त्यसैले 1000 रुपियाँ लगाउँ भन्ने मेरो प्रस्ताव भयो। 1000 सकेन भने 500 त लगाउँ भन्ने प्रस्ताव भयो। तर धेरैको त्यहाँ कहाँ त्यत्रो लिनै सकिँदैन, उठाउनु हुँदैन भन्ने नै नेताहरूको दृष्टिकोण भयो। 100 मात्रै लगाउने कुरा भयो। 5 लाख कार्यकर्ताले 100 उठायो भने कति हुन्छ? 5 करोड मात्रै उठ्छ।
5 करोड हुन्छ।
5 करोडले त एउटा सामान्य 4 कोठाको घर पनि त आउन मुस्किलै पर्छ नि होइन। त्यसैले एमालेको पार्टी कार्यालय 5 करोडले बन्दैन। त मेरो चाहिँ प्रस्ताव के हो भने यदि 1000 उठायो भने होइन होइन पाउनु न पाउनु होइन, कसैसँग मैले भने नि ल मिनबहादुरजीको दान पनि लिनु पर्दैन थियो होला, अरू कसैको पनि लिनु पर्दैन थियो होला।
सक्नेले 5 करोड पनि दान गर्थ्यो होला नि त। तपाईँकै पार्टीभित्र त्यत्रा व्यापारी छन्, उद्योगी छन् होइन?
मैले जुन प्रस्ताव गरेँ नि 5 लाख पार्टी सदस्यलाई 1000को दरले सबैले अनिवार्य गर्ने कन्भिन्स गरेर अनिवार्य उठाउने हो भने कति उठ्छ?
50 करोड
50 करोड उठ्छ। 50 करोड भयो भने त प्राइम लोकेसनमा कहाँनिर किन्ने, अब त्यो कसैको दान पनि लिनु पर्दैन थियो होला होइन।
हो,
छ यस्ता सम्भावनाहरू नभएको होइन, छ।
धेरै सम्भावना थियो।
तर त्यो सम्भावनाको बारेमा छलफल गर्ने बेलामा केन्द्रीय कमिटीका तिनै सदस्यहरू जो अहिले चाहिँ त्यस्तो लिनु हुँदैन त्यो कार्यकर्ताबाटै, त्यतिखेर होइन 1000 उठाउँ भनेर मैले प्रस्ताव गर्दै गर्दा किन बोलेन? 50 करोड उठ्थ्यो होला नि त।
तपाईँले 1000 प्रस्ताव गर्नुभएको थियो होइन प्रत्येक सदस्यबाट?
मैले छलफल गर्दाखेरि 1000 उठाउँ, एकचोटिलाई पार्टीको सम्पत्ति जोड्नलाई केन्द्रीय कार्यालय बनाउनलाई 1000 उठाउँ भन्यो भने कार्यकर्ताले पनि खुसीले दिन्छन्।
50 करोड उठ्थ्यो।
50 करोड उठ्थ्यो। त्यति बेला प्रस्ताव गर्दै गर्दा हुँदैन कहाँ यत्रो भन्ने, अनि आज कार्यकर्ताबाटै उठ्छ कुन उस के, किनभने प्रस्ताव कुन उसमा आइरहेको छ त्यसको ग्रेभिटी के हो भन्ने कुरो बुझ्नु पर्दैन। त्यति बेला सकिँदैन 100 भन्दा बढी, अनि 100 नै लाग्यो। 100ले त 5 लाख पार्टी सदस्यबाट त 5 करोडभन्दा बढी त उठ्दै उठ्दैन नि। अनि घर बनाउने छाँट त होइन यो, त्यसले घर बनाउने नै छाँट हो भने कमसेकम 500 हजार त लगाउनु पर्थ्यो। त्यसैले तपाईँको चाहिँ यति बेला होइन यसमा म प्रश्न होइन तपाईँको चाहिँ दानमा है, दानको चाहिँ तपाईँ अर्थ पनि हेर्नुहोस्, त्यसको शास्त्रीय व्याख्या पनि हेर्नुहोस्।
व्यापारीले केही कुरा लेनदेन गर्दाखेरि आफ्नो सीमित स्वार्थ चाहिँ राखेकै हुन्छन् क्या।
दानमा लेनदेन हुँदैन, दानमा रिटर्नको अपेक्षा गरिँदैन। यद्यपि पनि हामी यसो देउतालाई एउटा ढ्याकी यसो चढाएछ भने पनि भगवान् मलाई राम्रो गर भनेर अपेक्षा गरेरै चढाइन्छ, चढाउँदा भगवान्लाई चढाउँदा पनि होइन।
चढाउँछौँ हो हो, एकदम फलोस् फुलोस्, राम्रो होस्, उन्नति होस् होइन, शिरफारो होस् भन्छौँ,
मान्छेको त त्यो हो नि भावना, केही नभए पनि मैले स्वर्ग जान पाऊँ भने हुन्छ होइन, त्यस्तो हो नि त।
अपेक्षा हो नि त त्यो त।
एकदम कोटी होम गरिरहेको हुन्छ होइन, दान गरिरहेको हुन्छ, कोटी होम गरेर पनि दान गर्छ मान्छेले, अनि त्यो दानबाट पनि उसलाई पुण्य प्राप्त होस् भन्ने अपेक्षा गरिन्छ।
हो,
तर अहिलेको यो दानमा न त मिनबहादुरजी न त एमाले।
अब मिनबहादुरजीलाई पनि पुण्य प्राप्त हुन्छ एमालेबाट, उहाँले दान गर्नुभयो, प्रधानमन्त्रीज्यूले उहाँलाई पुण्य कायम बनाइदिनुहुन्छ।
उहाँले पनि कुनै अपेक्षा होइन, कुनै पनि रिटर्नको अपेक्षा उहाँले पनि गर्नुभएको छैन र नेकपा एमाले पनि रिटर्न दिनुपर्ने अपेक्षासहित हामीले प्राप्त गरेको पनि होइन। त्यसमाले यसलाई यति नै हो, योभन्दा बढी अरू होइन।
तर सत्तासीन दल तपाईँकै साझेदार नेपाली कङ्ग्रेसले पनि यसमा आपत्ति जनाइरहेको छ क्या,
मलाई प्राप्त भएन भन्ने उहाँहरूलाई दुखेसो हुन्छ, त्यति हो। त्यस कारणले चिन्ता नगर्नुहोस्, मिनबहादुरजी जस्ता दानी नेपालमा अरू पनि छन् र उहाँ पनि हुनुहुन्छ, होइन, उहाँ पनि हुनुहुन्छ, उहाँ जस्तो अरू दानी पनि होलान्।
हामीले त्यो बाटो खोलिदियौँ भन्न खोज्नु भयो, एमाले त्यो बाटो खुला गरिदियो अब होइन।
नेपाली कङ्ग्रेसले आफ्नो कार्यालय भवन कसरी बनायो त? होइन, कसै न कसैको दान लियो, नलिकन कार्यालय भवन बनाएको छैन, होइन? नेपाली काङ्ग्रेसको आफ्नो आम्दानीले बनाएको छैन।
2-4 लाख करोडसम्म ठिक छ रे, अर्बौं अर्ब चाहिँ लिनु त राजनैतिक दल सम्बन्धीको ऐनले पनि त्यसलाई त राम्रो भन्दैन।
होइन, एक कुरा यस्तो के, यस्तो कुरा के भने म यो कुरालाई धेरै बढाउने भन्दा पनि यसलाई रिभर्स गरेर बुझाउन त त्यसो भए रिभर्स होइन, एमालेको पोजिसनमा काङ्ग्रेस, काङ्ग्रेसको पोजिसनमा एमाले, र अनि त्यसपछि काङ्ग्रेसले अहिले मिनबहादुरजीबाट यसरी प्राप्त गरेको। के बहस गर्थ्यो त काङ्ग्रेसले? हामी लिनु हुँदैन, हामी लिँदैन थियौँ भनेर अनि टकटकेर भाग्थे काङ्ग्रेस। स्याबास, धन्यवाद मिनबहादुरजी, ए दिनुभयो हामीलाई भन्थ्यो र तपाईँसँग आएर बहस गर्दा अनि त्यस पछाडि चाहिँ यो बहसको पक्षमा चाहिँ बहस गर्थ्यो नि उसले। त्यसो भएको कारणले आफूले प्राप्त गरेन भनेर अनि त्यसपछि दुखेसो पोख्ने हो। दानीहरू थुप्रै छन्, उहाँहरूले पनि दान प्राप्त गर्नुहुन्छ, कुरा यति हो।
माओवादीले चाहिँ ललिता निवासमा चाहिँ आरोपी देखिसके पछाडि हामीले जेलको चिसो हावा खुवाएका मिनराजजीहरू, मिनबहादुरजीहरू आज एमालेको शरणमा जानुभयो। केपी ओलीजीले प्रधानमन्त्रीको पद बिक्री गर्नुभयो भन्नुभएको छ एमालेका सांसदहरू, के अरे माओवादीका सांसदहरूले होइन।
अब कुण्ठा हो, उहाँहरूको पनि आफ्नो कुण्ठा पोख्नु भएको छ। एउटा इस्यु फेला परेको छ, इस्युलाई बढाइ चढाइ गरेर एमाले मैले अघि नै भने नि कमजोर देखाउने, घटाउने।
अबको एक वर्षपछि एमालेको पार्टी कार्यालय मित्रनगरमा बन्छ। त्यसो भए उहाँले बाचा गर्नुभएको छ, मिनबहादुरजीले कार्यालय बनाएर दिन्छु भन्नुभएको छ।
हामी अब ठिक छ, हामी कोसिस गर्छौँ, अब कार्यालय बनाउने हामी कोसिस गरिरहेछौँ। अब नक्साहरूदेखि लिएर सबै कुराहरू क्लियर गर्दै अब बनाउनु छ, किनभने एउटा राष्ट्रिय पार्टीको, मुलुक हाँक्ने पार्टीको कार्यालय भनेको अब सबै हिसाबले सम्पन्न हुनै पर्यो, सुविधा सम्पन्न हुनै पर्यो र त्यस हिसाबले अब
तर यो छाप चाहिँ कहिले नमेटिने भयो क्या, मिनबहादुर गुरुङजी, सावित्री गुरुङजीबाट दान प्राप्त होइन, शिलालेखमा पनि त्यो हुने भयो।
होइन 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 जस्तो मिनबहादुर होइन होइन तपाईँ मिनबहादुर गुरुङजीले जस्तो हाम्रो भगवान कोइरालाजीहरूले एउटा अभियान चलाउनु भएको थियो, त्यहाँ पनि दान गर्नुभएको छ।
हो हो, एकदम एकदम बाल मुटु रोग सम्बन्धीमा उहाँले दान गर्नुभएको
त्यसो भए त्यहाँ के छाप लाउनुहुन्छ क्या तपाईँ? हो, अनि तपाईँले के छाप लाउनुहुन्छ त्यहाँ? हुन्छ नि त इस्यु, त्यहाँ के छाप लाउने त त्यसो भए? मिनबहादुर गुरुङको लिनु हुँदैन थियो, त्यो हस्पिटल बनाउन, त्यो चाहिँ विवादित व्यक्तित्व, तपाईँ त्यो छाप लाउनुहुन्छ? त्यसो भएको हुनाले यो तपाईँको चाहिँ इस्यु चाहिँ किन
भोलि फ्याक्ट मिनबहादुरजीले चाहिँ कङ्ग्रेसलाई, माओवादीलाई पनि त्यस्तै तरिकाले पार्टी कार्यालय बनाउन सहयोग गरिदिनु भयो भने अनौठो मान्नुपर्छ कि पर्दैन?
मैले त्यही भनेको नि, त्यही भएर धेरै धेरै अब नखोक्नु क्या साथीहरू, धेरै नखोक्नु, भोलि आफूलाई आउँछ। मैले त्यही भएर
भनेपछि नेपालका दलहरूका चाहिँ पार्टी कार्यालय चाहिँ एउटा व्यापारीले बनाइदिने भयो होइन?
रिभर्स, त्यही भएर त मैले रिभर्स गरेर बुझ्नुहोस् न काङ्ग्रेसको चाहिँ महामन्त्रीज्यूले होइन, उहाँ चाहिँ एमालेको पोजिसनमा उहाँले चाहिँ मिनबहादुरबाट यसरी प्राप्त गरेको, अनि एमाले चाहिँ त्यो प्राप्त नगरेको पार्टीको रूपमा अहिले काङ्ग्रेसको पोजिसनमा एमाले, त्यसो हो भने उहाँ तपाईँसँगै आएर उहाँले यसको डिफेन्स गर्थ्यो नि त। मैले जसरी अहिले बोलिरहेको छु उहाँले पनि त्यही भाषा बोल्नुहुन्थ्यो काङ्ग्रेसको महामन्त्रीज्यू। त्यसो भएको कारणले यो नचाहिँदो ढङ्गले चाहिँ त्यो आफूले पाएन भनेर कुण्ठा पोख्ने होइन, पाउनुहुन्छ। किनभने मैले भने मिनबहादुरजी जस्तो धेरै साथीहरू दानी छन्, उहाँहरूको कार्यालय पनि कसै न कसैहरूको दानले बनेको हो। त्यो उहाँहरूले खल्तीबाट हाले होइन, उहाँको महामन्त्रीले, अहिलेको वर्तमान महामन्त्रीज्यूले खल्तीबाट हालेर बनाएको पनि होइन, वर्तमान सभापतिज्यूले खल्तीबाट हालेर बनाएको पनि होइन, कसै न कसैको कुनै न कुनै व्यवसायी, बरु त्यो चाहिँ पारदर्शी गर्न आँट छ भने को को व्यवसायीबाट कति कति उठाएर त्यो कार्यालय बनायो, त्यो पारदर्शी गर्न सक्छौ काङ्ग्रेसको महामन्त्रीज्यू? मेरो त प्रश्न छ लु तपाईँ मार्फत, सक्नुहुन्छ? मिनबहादुरजीले त बरु खुल्ला भन्नुभयो नि, खुल्ला दिनुभयो नि त, पारदर्शी छ नि होइन, लुकेर त ल्याए त होइन। तर उहाँको कार्यालय बन्दै गर्दाखेरि ल को कोबाट कति कति उठ्यो भनेर त उहाँ पारदर्शी एकचोटि गरौँ त।
व्यापारी कुनै दलका हुँदैनन्, उनीहरू अलिकति स्वार्थ प्रेरित हुन्छन् भन्ने चाहिँ भाष्य चाहिँ नेपालमा छ क्या, केही दृष्टान्तहरू पनि छन् त्यस्ता।
अनि यो त के भने तपाईँको चाहिँ पुँजीको विभिन्न स्वरूपहरू हुन्छन् होइन, पुँजीको मालिक पनि अब मालिकका चाहिँ स्वरूपहरू अलग अलग हुन्छन्। त्यसो भएको हुनाले हामीले ठिकै हो तपाईँले भन्नुभएको जस्तो दलाल पुँजी प्रयोग गरियो भने हो त्यहाँ स्वार्थ छ, स्वार्थ लुकेर आएको हुन्छ। तर अहिले मिनबहादुरजीको चाहिँ जहाँसम्म हो भने उहाँले निशुद्ध आफ्नो कमाइ र मुलुकलाई कर तिरेर आफ्नो कमाइबाट उहाँले दान गरिराख्नु भएको छ। त्यसैले यो चिजलाई तपाईँको चाहिँ अन्य पुँजीको हिसाबले अनसिन तरिकाले एमालेलाई प्रस्ताव आउँदो होला नि त, यत्रो मुलुक चलाएको पार्टी होइन, हामी गरिदिन्छौँ भन्ने पनि हुँदो होला होइन।
यति हतार किन गरेको एमाले?
अब कसैले दिए पछाडि लिन लिन भनेर, किन हाम्रो कार्यालय आवश्यक थियो, जग्गा आवश्यक थियो, हामी खोजिरहेको पनि थियौँ, यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि भनेर विभिन्न ठाउँमा हामी प्रस्तावहरू खोजिरहेको पनि थियौँ। त्यसो हुँदाखेरि उहाँको प्रस्ताव आए पछाडि हामीले अस्वीकार गर्नुपर्ने के कारण रह्यो? कि काङ्ग्रेसका फलानुले विरोध गर्ला, माओवादीका फलानुले यसो भन्ला भनेर पहिल्यै प्री एजम्सन गरेर अनि त्यस पछाडि चाहिँ अनि लिँदैन लिँदैन फलानु फलानुले विरोध गर्छ भनेर अनि हामी भाग्ने हो र? उहाँले दिनुभयो, हामीले लियौँ, सक्यो त, विषय त यति हो। अब उहाँहरूलाई के के इस्यु लाग्छ बोल्दै जानुहुन्छ नि त, भोलि आफूलाई पर्दाखेरि कसरी बोल्नुहुन्छ हामी पनि त्यति बेला पनि ख्याल गरौँला नि त, आफूलाई पनि त पर्ला नि त। मैले त्यही भएर अघि रिभर्स गरेर बुझ्नुहोस् त एकचोटि भनेको कारणै त्यही हो।
अब सरकारको हनिमुन पिरियड बिस्तारै सकिँदैछ होइन, कम्तीमा 3 महिनामा त एउटा एक्सन थोरै त्यसको भनौँ न हुने बिरुवाको चिल्लोपात भने जस्तो केही न केही कुराको विषयको चाहिँ प्रादुर्भाव हुनुपर्ने ढङ्गले चाहिँ सरकार अगाडि बढ्नु पर्थ्यो। दुईवटा ठुला दल जसको असार 17 गते राति गरिएका 7 बुँदे सहमति, त्यसपछि मलाई लाग्छ 29 गते हो क्यारे प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत लिँदै गर्दा थोरै बोल्दाखेरि सुनाएको त्यो 7 बुँदे सहमति, त्यसको इम्प्लिमेन्टेसनको पाटोमा सरकार तदारुक भएर अगाडि बढेको छ। तपाईँलाई त्यो लागेको छ कहाँनिर के मिलिरहेको छैन?
पहिलो नम्बर बुँदै खास गरी यो संविधान संशोधनसँग सम्बन्धित विषय चर्चा मात्र भयो र तपाईँको चाहिँ प्रादुर्भाव भएको छैन। त्यसको कार्यान्वयनको तहमा संविधान संशोधन के विषयमा गर्ने त भन्ने विषयको अब राम्रोसँग अब छलफल प्रारम्भ भएको छैन। तर अरू विषयहरूको हो भने सबै हिसाबले अब सुरुवात भएको छ र अरू विषयहरू चाहिँ। र त्यसरी हेर्दाखेरि अहिले हेर्दाखेरि तपाईँले सरकारले के गर्यो भन्दाखेरि कुनै एउटा ठुलो योजनाको सुरुवात गर्यो कि शिलान्यास गर्यो कि देखिने हो, त्यो खोज्दो रहेछ।
देखिने काम के
तर अहिलेको सरकारले के बनायौँ भने खास गरी यो सरकार त तपाईँले भन्नुभयो असार 17 गते राति भएको छ, त्यो भनेको चाहिँ जेठ 15 पछि हो र बजेट चाहिँ जेठ 15 मा आउँछ संवैधानिक व्यवस्था अनुसार, र जेठ 15 भन्दा अगाडि नै नीति तथा कार्यक्रम आउँछ।
17 गते राति सहमति, कार्तिक लागिसक्यो फेरि पुँजीगत खर्च, विकासी खर्च।
हो, पख्नु न पख्नु, नीति तथा कार्यक्रम आउँछ, अनि त्यो नीति तथा कार्यक्रमपछि जेठ 15 गते बजेट आउँछ। तर हामी चाहिँ असारको 17 गते बेलुका सहमति गरेर हामीले सरकार बनाउनेतर्फ अगाडि बढ्यौँ। भनेपछि बजेट पुरानै हो, नीति तथा कार्यक्रम पुरानै हो र त्यो बजेटमा हामीले कुनै संशोधन पनि गरेका छैनौँ। नीति तथा कार्यक्रममा नयाँ नीति तथा कार्यक्रम संसदमा पेश पनि गरेका होइन र हामीले त्यही बजेट र त्यही नीति तथा कार्यक्रम पूर्ववर्ती सरकारको त्यो नीति तथा कार्यक्रमको बेसमा नै हामी गएका छौँ। हामीले के मात्र भन्यौँ भन्दा यो सरकार आएपछि पुराना योजनाहरू सम्पन्न गरौँ, हाम्रो यो लक्ष्य हाम्रो रह्यो कि हामीले नयाँ योजनाहरू एकदम ठुल्ठुला योजनाहरू कुनै राष्ट्रिय गौरवको योजना घोषणा गर्ने भन्दा घोषणा गर्न धेरै सकिन्छ। जस्तो म आफै भनिरहेको छु, दार्चुलादेखि ताप्लेजुङसम्म हिमाली पर्यटन मार्ग घोषणा गरौँ, म आफै भनिरहेको छु, होइन होइन सकिन्छ।
घोषणा त कति भयो नि, यसभन्दा अगाडि पनि धेरै घोषणा भएको छन्, धेरै शिलान्यास भएको छन्, ओलीज्यूले नै कति रिबन काट्नु भएको छ होइन।
अनि त्यही त घोषणा गर्दाखेरि पाउनु न, घोषणा गर्दाखेरि चाहिँ के न हुन्छ भन्ने जस्तो हिसाबले अब तपाईँले चाहिँ प्रश्न गरे हो भने त्यो घोषणा गरिएको छैन। तर अहिले तपाईँको पुराना योजनाहरू त्यसलाई वर्षौँ अधुरो राख्ने होइन, त्यसलाई सम्पन्न गरौँ भन्ने प्राथमिकता चाहिँ अहिलेको सरकारले यो लिएको छ। त्यसैले पुराना योजनाहरू सम्पन्न गर्ने र हेर्नु होला अब केही महिनाभित्रै ठुला राष्ट्रिय गौरवका केही दुई तीनवटा योजनाहरू सम्पन्न गरेर हामी उद्घाटन गर्ने चरणमा छौँ।
सरकार रहेछ भने त्यतिन्जेलसम्म
होइन, यतातर्फ त बहसै गर्नु परेन किनभने सरकार छ।
एउटा पाटो क्या, जस्तो कङ्ग्रेस र एमाले जति जे भए पनि प्रतिस्पर्धी पार्टी हुन्, प्रतिद्वन्द्वी पार्टी नै हुन्। निर्वाचनमा तपाईँहरू अलग अलग ढङ्गले निर्वाचन लड्नुहुन्छ, बाहिर देखाउँदाखेरि चाहिँ मिलेकै जस्तो हो, तर काम गर्ने क्रममा चाहिँ तपाईँहरूको मौका परे बेला तपाईँहरूले अवरोध गरिदिने, कङ्ग्रेसले मौका पाए बेला कङ्ग्रेसले अवरोध गर्ने, तर काम चाहिँ नबन्ने, त्यो प्रवृत्ति चाहिँ अहिले देखियो क्या।
अनि त्यसो हो भने त अब किनभने कार्यकारी जिम्मा लिएका मन्त्रीज्यूहरूले बुझ्ने कुरा हो यो चाहिँ, होइन? मन्त्रीज्यूहरूले, मन्त्री परिषदले बुझ्ने कुरा हो। प्रधानमन्त्रीज्यूले त सबैलाई राम्रो काम गर आफ्नो चाहिँ मन्त्रालयमा गरेर उहाँले त होइन, त्यो होइन यो गलत कुरा हो।
र अहिलेको मन्त्रालय त सिधै प्रधानमन्त्रीको निर्देशनमा चल्छ अरे क्या, सचिव सहसचिवहरूले चलाइदिरहेको हुन्छ, मन्त्रीलाई थाहै हुँदैन अरे क्या।
किनभने प्रधानमन्त्रीज्यूले निर्देशन नगरे कसले गर्ने त? कि प्रधानमन्त्री नभएको देश हो र? यो प्रधानमन्त्रीय सिस्टम हो, होइन? त्यसैले प्रधानमन्त्रीज्यूले आफ्नो अनुसार तल निर्देशन गर्नुहुन्छ, गर्नुभयो भने हिजो अरू हुँदा पनि त्यही गर्ने हो। त्यसो भएको कारणले प्रधानमन्त्रीय व्यवस्था र प्रधानमन्त्री चाहिँ पार्लियामेन्टबाट चुनेर प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रमुख प्रधानमन्त्री हो। त्यसैले प्रधानमन्त्रीले निर्देशन नगरे गर्ने कि मैले गर्ने कि तपाईँले गर्ने? कि हामी यहाँ बहस गरेर ए फलानु सचिवजी यो काम गर भनेर हामीले यहाँ भनेर अनि उसले कार्यान्वयन गर्ने?
मन्त्रीलाई थाहा हुँदैन, सचिवले चाहिँ ट्याक्टो पार्नुहुन्छ अरे क्या मन्त्रालयतिर।
होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो चाहिँ प्रधानमन्त्रीय सिस्टम नै हो।
प्रधानमन्त्रीज्यूले अब तिमी आज मन्त्री भएनौ भनेदेखि हट्छ, सिधै हट्छ। फलानुलाई मैले नियुक्ति गरेँ भने सिधै मन्त्री हुन्छ।
प्रधानमन्त्रीले छोड्यो भने त मन्त्री परिषद नै कोल्याप्स हुन्छ नि त, त्यो ठिक छ।
त्यसो भए म प्रधानमन्त्रीजीले छोड्दा सबै मन्त्रीज्यूहरू एकैचोटि जान्छ होइन। हामी चाहिँ कहाँ हुन्छ अलग पार्टीको, हामी चाहिँ मन्त्री भनेर चाहिँ अनि बस्न पाउँछ र? पाउँदैन। प्रधानमन्त्रीले छोडेपछि सबै छोडिन्छ। त्यसो भएको कारणले सिस्टमै यस्तो छ। अनि त्यो सिस्टम नबुझेर प्रधानमन्त्रीले आदेश गर्ने, आदेश नगरे के गर्ने त? प्रधानमन्त्रीले आदेशै गर्ने हो होइन। त्यसैले जहाँसम्म तपाईँको चाहिँ मन्त्रीज्यूहरूलाई कोअर्डिनेसन गरेर काम गर भनेर प्रधानमन्त्रीज्यूले त हरेक मन्त्री परिषदको बैठकमा भनिराख्नुहुन्छ, समीक्षा गोष्ठीहरूमा भनिरहेको हुन्छ काम गर भनेर।
दसैँको पूर्व सन्ध्यामा औसतभन्दा धेरै पानी पर्यो हैन, अविरल वर्षा भयो, वर्षापछि बाढी पहिरो आयो, 140-50 जनाले ज्यान गुमाउनु पर्यो, कतिपय घाइते छन्, अझै 13-14 जना बेपत्ता छन्। झ्याप्ले खोलामा एउटा बस खोज्न लागेका दुईटा बस भेटिए हैन। प्रकृतिसँग र विपत्तिसँग कसको के नै लाग्छ र, तर त्यसको व्यवस्थापन फितलो भयो। सरकारले सही मात्रामा सही रूपमा व्यवस्थापन गर्न सकेन। महासभामा सम्बोधन गरिसके पछाडि पनि 4-5 दिन प्रधानमन्त्रीले भ्रमण लम्ब्याउनु भयो, देशप्रति उहाँको चिन्ता भएन भन्ने प्रश्न खेप्नु पर्यो क्या।
अब 4-5 दिन त होइन, 2 दिन हो होइन, 2 दिन त्यो सेड्युल अनुसारै आउनुभयो र सेड्युललाई छोट्याउने प्रयत्न हुँदा पनि छोट्याउन नसकेको चाहिँ हो। किनभने प्रधानमन्त्रीको भ्रमण एकैछिनमा एउटा गाडीमा टिकट काट्यो फेरि अर्को फुत्त चढ्यो भन्ने जस्तो हुँदैन होइन, किनभने त्यत्रो उच्च तहको भ्रमण त्यसो भएको हुनाले। तर भ्रमण छोटाएर आउने प्रयत्न पनि हुँदा पनि त्यो सेड्युलहरूको कतिपय व्यवस्था नसकेको कारणले।
बाढीको व्यवस्थापन हुन सकेन, विपत्तिको व्यवस्थापन गर्न सकेन।
र एउटा यस्तो हो, विपत्ति नामै विपत्ति हो होइन। विपत्तिको व्यवस्थापन चाहिँ विपत्तिमा 100% उद्धार हुँदैन रहेछ, कहीँ पनि दुनियाँमा कहीँ पनि हुँदैन। विपत्तिमा 100% उद्धार हुँदैन होइन।
नक्कुको त्यो दृश्य अहिले पनि पोल्छ क्या हामीलाई, त्यो नदीको टिन माथिको
मैले तपाईँलाई भनौँ न, त्यही नेपालमा त्यो बाढी पहिरो गइरहेको बेलामा अमेरिका पनि आँधी आइरहेको थियो।
मिल्टन नामको तुफान आदि।
अमेरिका त नेपालभन्दा धेरै विकसित, धेरै साधन स्रोत सम्पन्न, कोही नमर्या भए हुन्थ्यो नि, सबैले बचाउन सक्थ्यो होला नि त अमेरिकाले, किन सकेन के? त्यसैले होइन, त्यसैले विपत्ति भने चाहिँ तपाईँको चाहिँ विपत्ति नै हो।
पूर्व सूचना पाए 10 लाख त विस्थापित गर्यो अमेरिकाले त।
र नेपालको यो बाढीले भन्दा बढी त्यहाँ मान्छे मरे होइन। त्यसैले तपाईँको चाहिँ विपत्ति भने चाहिँ जतिसुकै साधन स्रोत सम्पन्न भए पनि त्यसको 100% उद्धार हुँदैन रहेछ। तर सरकारको प्रयत्न 100% गर्ने प्रयत्न हुन्छ र अलिअलि साधन स्रोतको कमी पनि हो।
समस्या केसम्म भयो भने ऱ्याफ्टिङ एसोसिएसनसँग बोट माग्नुपर्ने सम्मको स्थिति आयो क्या।
होइन तपाईँलाई म बताउँ, अब मैले भन्दाखेरि यहाँ अहिले तपाईँसँग कुरा गर्ने भने नागरिकले सबैले गाली गर्ने होला। त्यही नक्खु किनारमा, नक्खु दोभानदेखि लिएर यो तपाईँको चाहिँ यो उस नदी किनारहरूमा रातको 3 बजेबाट माइकिङ गरिएको छ। स्थानीय प्रशासन, स्थानीय तपाईँको चाहिँ पुलिस प्रशासनदेखि लिएर जनप्रतिनिधिहरू लाएर राति माइकिङ गरिएको छ, नदी किनारमा नबस, बाढी आउँदैछ, ज्यान जोखिममा पर्छ। रातको 3 बजेबाट माइकिङ गरिएको छ। अनि नागरिक अनि ती बसिरहने, अनि बग्नेसम्म बस्ने आफै, यो पनि त समस्या हो नि। भन्दा मैले भने नि नागरिकले गाली गर्लान् होइन, जस्तो सरकारले भने होइन कि राति चाहिँ गाडी नचलाउँ, राति गाडी नचलाउँ होइन, आए साथीहरू आइपुगे, भनिरहेको थियो, अनि त्यसपछि आएर झ्याप्ले खोलामा झ्याप्प पर्ने हो।
मौसम पूर्वानुमान महाशाखाले त जेठ अन्तिमदेखि भन्दै थियो औसतभन्दा धेरै पानी पर्नेवाला छ, विचार गर्नुहोस् भन्दै थियो।
हाम्रो पनि कमी भयो होला। सरकारले माथिबाट चाहिँ आदेश जारी गरे पछाडि त्यहाँ तलको पुलिस पोस्टहरू लट्ठी लगाएर पनि रोक्नु पर्थ्यो, विद्रोह गर्थ्यो होला जनताले, हामी जान पाऊँ भन्थ्यो होला, जान दिन्न तँलाई भनेर रोक्नै पर्थ्यो, नत्र त्यत्रो नोक्सान हुँदैन थियो होला नि त। आयो झ्याप्ले खोलामा झ्यापै पऱ्यो होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ अब भन्दाखेरि अब हामी चाहिँ होइन, अब नागरिकले त गाली गर्छन्, तर हामी नागरिक पनि ठिक ठाउँमा हामी सचेत हुनुपर्छ, ठिक ठाउँमा उभिनुपर्छ हो त।
तितो यथार्थ जस्तै सचेत हुनुपर्ने बेला छ। नेपाल पनि विपत्तिको एपिसेन्टर हो, हिँड्दाखेरि मौसम हेरेर मात्रै हिँड्नुपर्ने स्थिति छ नेपालमा।
पर्छ हो,
तर सरकारले पनि यति भन्दैमा चाहिँ पन्छिन त पाइँदैन, पूर्व तयारी गर्नु पर्यो क्या।
होइन पन्छी त पाइँदैन, त्यसैले पूर्व तयारी त
विपद प्रतिकार्यका कतिपय सामानहरू, इन्स्ट्रुमेन्टहरू हुनु पर्यो होइन।
हो पर्छ।
जस्तो महानगरपालिका देख्नु पनि तपाईँले काठमाडौँ महानगरपालिकासँग ऱ्याफ्टिङै रहेनछ, एक्सन फोर्स नै रहेनछ।
होइन, एकचोटि म तपाईँलाई बताउँ, होइन एकचोटि के हो भने युरोपमा तपाईँको चाहिँ युरोप त चिसो ठाउँ हो होइन, त्यसो भएको हुनाले चिसो ठाउँ भएको हुनाले उसले हिटिङ सिस्टम मात्र बनाएछ। युरोपका अधिकांश घरहरू हिटिङ सिस्टम मात्र बनाए। तर यस्तो गर्मी बढ्यो कि युरोपमा फ्रान्सतिर मान्छे चाहिँ भट्टाभट मर्न थाल्यो तातोले। उसको हिटिङ सिस्टम मात्र थियो, कुलिङ सिस्टम उसले डेभलप गरेको थियो कि त्यहाँ त चिसो ठाउँ भनेर चाहिँ होइन, अनि त्यस्तो हुँदो रहेछ। त्यसो भएको कारणले तपाईँको चाहिँ यो चाहिँ प्रकृति भने चाहिँ मिलेर बस्ने हो प्रकृतिसँग होइन। प्रकृतिसँग मिलेर बस्यो भने ज्यान बाँच्यो होइन, पौठेजरी खेल्यो भने बच्दैन।
पैठोचरी खेल्यो भने त गयो,
त्यसैले अब खोलामा प्रशासनले माइकिङ गर्दा गर्दै रातको 3 बजेदेखि माइकिङ गर्दा गर्दै तपाईँको चाहिँ ती खोलामा बसिरहन्छ भनेपछि त प्रकृतिले
ठिक छ, त्यो मान्छेले मानेन, त्यो सुनेन, बिचरा 4 घन्टादेखि टिनको छतमा अनुनय विनय गर्दैछ, बचाउ बचाउ भन्दैछ, हेलिकप्टरसँग भिजिबिलिटी छैन, के साधनसँग केही छैन, त्यहाँ धेरै कामहरू गर्न सकिन्थ्यो क्या।
होइन होइन, त्यो त भएन, त्यो बाढीको त्यो होइन होइन, उहाँलाई पनि तपाईँले राम्रोसँग, तपाईँले पनि बरु यहीँ ल्याएर कसरी उद्धार भयो भनेर सोध्नुहोस् होइन, उहाँलाई पनि सोध्नुहोस्, उद्धार भइएको मान्छेलाई पनि सोध्नुहोस् कि त्यो खोला त्यति बढ्नु अगाडि पनि उहाँ चाहिँ वारी आउन सक्नुहुन्थ्यो, तर त्यो रुँगेर बस्यो के।
एकजना साहसिक युवाले चाहिँ उद्धार गर्ने
बरु त्यो साहसी व्यक्तित्व नभए भए सबैजनाको ज्यान जान्थ्यो।
जान्थ्यो, 3 जना त बचे बिचरा।
एउटा सानो बच्चा एउटालाई बचाउन सकेन।
तर सरकार के भन्छ, 4 जनालाई नक्कु खोलामा बचाउन सकिएन भन्छ अगाडि नै, फेरि थाहै छैन सरकारलाई।
त्यही त, मतलब सानो बच्चा एउटा चाहिँ जोगिएन, तिनजना त तान्यो, जोगिनु भयो।
जोगिनु भयो।
त्यसैले तपाईँको चाहिँ यो के भने नागरिक पनि सचेत हुने कुरा हो। हे यहाँ बाढी आउनु लाग्यो, माथिबाट पहिरो आयो, लौ सरकार आयो मलाई चाहिँ बचाऊ भयो भने, पहिरो आउनु लाग्यो भने भाग्ने हो नि पहिला, बाढी आउँदैछ भने त भाग्ने हो नि, आफू जोगिने हो नि। सरकार आउँछ, हेलिकप्टर आउँछ, अनि त्यसपछि मलाई उठाएर लान्छ भनेर पर्खेर बस्ने हो र। त्यसो भएको कारणले नागरिक पनि सचेत हुने हो र सरकारले अधिकतम प्रयत्न भएन भएन जोगाउनु पर्यो, सबभन्दा पहिला ज्यान जोगाउनु पर्यो।
बाढी आउँदा सरकारलाई हेरेर बस्नु भएन, भाग्नु पर्यो, त्यहाँ पहिला ज्यान जोगाउनु पर्यो।
ज्यान रहेपछि सबै कुरो रहन्छ नि त, पहिला ज्यान जोगाउनु पर्यो र ज्यान जोगेर त्यस पछाडि त अरू राहत आउला, के आउला, सरकारले चाहिँ जमिन उपलब्ध गराउला, घर बनाउने व्यवस्था गर्ला, गरेकै हो भने त भूकम्पमा नगरे हो र।
ज्यान छैन त केही छैन। पैसोभरि त पुरै पूर्वाधार निर्माण भनेर जाँदो रहेछ, विपद प्रतिकार्यका लागि त पैसै नहुँदो रहेछ, दान माग्नुपर्ने, चन्दा माग्नुपर्ने स्थिति रहेछ क्या।
होइन अब यो चाहिँ भए पनि अब सिंहदरबारमा पैसा 10 अरब रुपियाँ चाहिँ प्रतिकार्यको लागि भनेर छुट्याएको भयो भने त्यति बेला त्यहाँ को पुग्थ्यो त?
हेर्नु न जोखुटीमा
त्यही एकजना नागरिक पुग्नु पऱ्यो नि त हात समातेर तान्न निकाल्न, होइन? पैसाले जान्थ्यो त, पैसा आफै हिँड्छ।
हेलिकप्टर गएको भए, रस्सी तानेको भए, त्यहाँ जाल बिछाएको भए, मान्छेलाई ल्याएको भए, होइन?
होइन होइन, नेपाल त के हो भने म तपाईँलाई बताउँछु होइन, एकचोटि राष्ट्रपतिको नाम जोडेर धेरै त्यो हेलिकप्टर किनेको विषयमा धेरै प्रचार भयो। राष्ट्रपति चढ्नु यति करोडको हेलिकप्टर, उति करोडको हेलिकप्टर भनेर चाहिँ खुब प्रचार गर्यो। त्यो हेलिकप्टर के को लागि ल्याएको थियो भने राष्ट्रपतिको नाम गरेर राष्ट्रपति सुत्केरी उद्धार कार्यक्रम, होइन? जस्तो एकदम दुर्गम ठाउँहरूमा सुत्केरी हुन नसकेका, होइन, बिग्रेका, अब एकदमै ज्यानै जोखिममा परेका त्यस्ताहरूलाई तत्काल हेलिकप्टरबाट उद्धार गर्ने कार्यक्रम अन्तर्गत हेलिकप्टरहरू किनिएको थियो।
हो,
तर हामी यति बहसमा गयौँ त्यति बेला, है राष्ट्रपति चढ्नलाई हेलिकप्टर, यति करोडको हेलिकप्टर, जनताले सिटामोल खाने पैसा छैन, यति करोडको हेलिकप्टर राष्ट्रपतिले चढ्नुपर्ने यहाँ। तर हेलिकप्टर के को लागि थियो भन्दा त्यही उद्धारको लागि थियो। हो, यस्ता उद्धारको लागि थप अर्को 5वटा हेलिकप्टर चाहिँदो होला।
कहिलेकाहीँ नामले पनि कन्ट्रोभर्सी ल्याइदिन थाल्यो क्या।
हो, बजेट छुट्याउँ, केही फरक परेन।
प्रधानमन्त्री छोरी के कार्यक्रम भने जस्तो
तपाईँको चाहिँ बजेट छुट्याउँ, होइन? त्यसरी तपाईँको चाहिँ बरु अरू 5वटा हेलिकप्टर राखौँ, नाइट भिजन हेलिकप्टरहरू राखौँ, होइन, इक्विपमेन्ट बनाउँ।
हो
अब किन्दाखेरि अब त्यत्रो आलोचना खेप्नुपर्छ, अनि किन्ने सरकारको पनि त तपाईँको चाहिँ आँट हुँदैन होला सायद, होइन? त्यसो भएको कारणले एउटा प्लेन किन्दाखेरि हामी त्यत्रो कोकोलो गऱ्यौँ, होइन? एउटा वाइड बडी न्यारो बडी हामी त्यत्रो कोकोलो गरिरहेछौँ, होइन? अब त्यसैले तपाईँको चाहिँ यो चाहिँ हाम्रो के हो भने साधन स्रोतको कमी सत्य हो, त्यसको लागि बजेट कमी पनि सत्य हो, तर नागरिक असचेत पनि सत्य हो, सरकारले पुर्याउनु पर्ने 100% उद्धार पुर्याउन नसकेको पनि सत्य हो।
हो
तर यो सबै कुराको बिचबाट अब के हो त भन्दाखेरि हो, बजेट व्यवस्था हुने साधन स्रोत पुर्याउँ र हामीले विपद सम्बन्धी तपाईँको चाहिँ अब एउटा कानुन पनि बनाएर, होइन, विपद प्राधिकरण पनि बनाएका छौँ, होइन? त्यसैले म चाहिँ एउटा क्विक रेस्पोन्स युनिट जस्तो टिम, त्यो हामीले विपद प्रतिकार सम्बन्धी त त्यो वडा तहसम्म पनि समिति बनाउने कानुनी व्यवस्था चाहिँ छ। यस्तो खालको कानुनी व्यवस्था त्यो पदेना खालको, पदेना मान्छेहरू बस्ने खालको व्यवस्था होइन क्या, त्यो एकदम ट्रेन मान्छेहरू, होइन, ट्रेन मान्छेहरूको क्विक रेस्पोन्स टिम, त्यो चाहिँ जस्तोमा पनि जान सक्ने खालको हो।
हो।
यस्तो खालको टिम चाहिँ जरुरी देखिएको छ। यसबाट पाठ चाहिँ हामीले सिकेका छौँ। र मैले अघि नै भने कि युरोपमा हिजो चिसो हुने ठाउँ भएकोले चिसोलाई म्यानेज गर्ने गरी मात्रै संरचनाहरू थियो, पछि तातो भयो, लु लाएर तातोले मान्छे मर्न थाल्यो भने जस्तै अब काठमाडौँ उपत्यकाको त सबभन्दा सुरक्षित ठाउँ भन्ने मान्छे काठमाडौँभरि आएर बसे नि त, गाउँ गाउँभन्दा काठमाडौँ सुरक्षित छ, यहीँ राम्रो छ, रोजीरोटीदेखि लिएर भनेर आए, यहीँ काठमाडौँ असुरक्षित देखियो अहिलेको बाढीले, होइन, यहीँ असुरक्षित देखियो, होइन?
सबैभन्दा बढी यतै मरे, सिन्धुपाल्चोक यहीँ मरे, काठमाडौँमा मरे, होइन?
त्यसो भएको कारणले तपाईँको चाहिँ विपद जहाँ पनि हुनसक्छ।
सरकारको एउटा अर्को काम थियो। पहिला सरकारले टिओआर दिएको थियो संसदीय छानबिन विशेष समितिलाई, यो सहकारी अनियमितता प्रकरणको चाहिँ यसो छानबिन गर भनेर 29वटा थिए, पछि 11वटा थपेर 40 भयो। प्रत्यक्ष अप्रत्यक्ष त धेरै उजुरी परे त्यहाँ, सयौँभन्दा बढी उजुरी परे। अब त्यो संसदीय विशेष छानबिन समितिले चाहिँ प्रतिवेदन बुझाइसक्यो, संसदमा बुझायो, संसदले सरकारलाई बुझायो, सरकारले ल इम्प्लिमेन्टेसन गर भनेर निर्देशन दिए जस्तो गरेको छ, होइन? गृहमन्त्रीज्यूले प्रधानमन्त्री गृहमन्त्रीबाट तलको निकायसम्म, त्यो अनुसन्धान गर्ने निकायसम्म त पुग्यो। तर चाहिँ पक्राउ पर्ने र कारवाही सिफारिस गरिएका व्यक्तिहरू खुलेआम हिँडिरहेछ। इम्प्लिमेन्टेसनमा गएन कि यो राजनीतिक प्रतिवेदन पो हो कि यो बचाउनलाई पो हो कि?
अब म यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। हेर्नुहोस्, पहिला त अपचलन गरेको व्यक्तित्व जो जो हो, जो भए पनि कानुनी दायरामा आउनुपर्छ, ल्याउनुपर्छ। अब उसले सफाइ पाउँछ कि के पाउँछ त्यो अदालतले नै गर्छ, कानुनको प्रोसेसमा आउनै पर्छ, सघाउनुपर्छ। त्यहाँ नाम मुछिएका साथीहरू सबैले सघाउनुपर्छ र उहाँहरूले भन्न सक्नुपर्छ म माथि पनि प्रश्न उठ्यो, जुन कोणबाट उठ्यो पनि प्रश्न उठ्यो नि त, प्रश्न उठ्यो र म मतलब राज्यको, सरकारको भन्दिनँ म, राज्यको जुन निकायमा, कुन निकायमा मैले प्रश्नको उत्तर दिनुपर्ने म त्यहाँ उपस्थित हुन तयार छु, म कटघरामा उभिन तयार छु भन्नुपर्छ, सघाउनुपर्छ।
हो।
र सरकारले पनि त्यो मुछिएका व्यक्तित्वलाई तत्काल नियन्त्रणमा लिएर प्रोसेस अगाडि बढाउनुपर्छ। त्यसपछि जे गर्छ न्यायिक प्रोसेसमा पर्छ, न्यायिक प्रोसेसमा हालिदिनुपर्छ।
कतिपय मानिसहरू चाहिँ भागेका छन्, बेपत्ता छन्, होइन?
र अहिले त्यही प्रतिवेदनले भने जस्तो लाग्छ 29 जना जति कति विदेशी
29वटा सहकारी सुरुमा, पछि 11वटा फरी गरेर 40, 29 जनाको नाम चाहिँ नामै छ।
व्यक्तिको नाम पनि त्यसले 29 जना जति चाहिँ मान्छे बेपत्ता छन्, भागेका छन् भन्ने छ।
हो,
अब त्यसमध्ये अब जीवीको पनि भागेको देखिएको छ।
मुख्य पात्र बनिया जीवी राई।
अब यो एउटा पाटो जसले अपचलन गर्यो उनीहरूलाई कानुनी दायरामा लिएर आउनु
जस्तो यो समिति बनाउनका निम्ति रात दिन लाएर चाहिँ संसद अवरोध गर्दै गरे कङ्ग्रेस, तपाईँहरू सँगसँगै हुनुहुन्छ होइन?
हो हो कानुन हो, ठिक छ। हो त्यस्ताहरू सबैलाई मतलब कानुनी दायरामा लिएर आउने र राज्यको चाहिँ एउटा तपाईँको चाहिँ न्यायिक प्रक्रियामा हालिदिने। अब उसले सफाइ पाउँछ कि ऊ दोषी ठहरिन्छ के गर्छ त्यही न्यायिक प्रक्रिया हुन्छ, किनभने सरकारले आफूले अनुसन्धान गर्दा देखेका प्रमाण जति सबै त्यही बुझाइदिने हो, न्यायिक प्रक्रियामा बुझाइदिने हो। एउटा काम यो। दोस्रो काम, त्यति गरेपछि चाहिँ सबैको पैसा बचत फिर्ता हुन्छ त भन्दा हुँदैन, एकजनाको पनि फिर्ता हुनेवाला छैन। कारबाही त
हुँदै भएन नि। छविलालजी त पक्राउ पर्नु भएको छैन, बन्जाडेजी उहाँ कास्कीको हिरासतमा हुनुहुन्छ।
हो हो अनि कारबाही त फलानले कारबाही गर्यो भन्ने त होला, तपाईँ हामी हल्ला खल्ला त गरौँला।
देवकुमार नेपाली कता भारतबाट चाहिँ आत्मसमर्पण गर्दै आए।
अनि ती पीडित जसको बचत, जसको पैसा अपचलन भएको छ, जसको पैसा चाहिँ डुबेको छ, तिनको पैसा फिर्ता भयो त अब त हुँदैन। त्यसको सोल्युसन चाहिँ अब सरकारले नयाँ ढङ्गले सोच्नुपर्छ। त्यसको छलफल मैले त धेरै कुराहरू, केही कुराहरू प्रस्ताव पनि गरेको छु कि खास गरी तपाईँको चाहिँ हो जसले अपचलन गरेको छ त्यो अपचलन गरेको जाय जेठा सम्पत्तिबाट कति सकिन्छ असुल उपर गर्ने। र अर्को चाहिँ तपाईँको चाहिँ जस्तो सम्पत्तिहरू पनि छन्, कतिपय सहकारीहरूले सहकारीको नर्म्स अनुसार सहकारी नचलेको कारणले नै समस्या भयो हो। सहकारीमा बचत सङ्कलन भयो र कतिपयले नियतै राखेर बचत उठाए, म 18% दिन्छु, 20%, 18%, 20%, 24% दिन्छु भनेपछि त मान्छे लोभिए, मान्छे लोभी जात नै हो, जतिसुकै भने पनि म 2 पैसा नाफा हुन्छ भने किन छोड्ने भन्ने हुन्छ।
उठाए, घर जग्गातिर कता कता लगानी गरे। हो हो, ब्याङ्कबाट झिकेर पनि सहकारीमा राखे।
ब्याङ्कबाट झिकेर भने ब्याङ्कको मुद्दती खातामा सुरक्षित भएको पैसा झिकेर जिम्मा लगाइदिए होइन। अनि त्यो नियतका साथ सङ्कलन गरेका सहकारीहरूले के गरे त, पैसा त जम्मा भएको छ, अरबौँ देखियो नि त, अरबौँ रुपियाँ जम्मा भएको छ।
हो,
अब अरबौँ रुपियाँ पैसा जम्मा भएपछि के गर्नु त यो भनेपछि सहकारीका सञ्चालकहरूले भाइ रातारात हामी पनि अरबपति किन नहुने त भन्छ त्यो पैसा चाहिँ उसले कतिपयले अब घर जग्गामा लगानी गरे होइन, कतिपयले यो सेयर कारोबार पनि लगानी गरेको देखिन्छ, हुन्डीबाट कता कता पुर्याए।
कतिपयले हुन्डीबाट कता कता पुर्याए।
त्यसैले तपाईँको चाहिँ यति भएपछि अब त्यो जसको सम्पत्ति छ, घर जग्गा छ, के छ भने उनीहरूलाई सहज ढङ्गले त्यसलाई हस्तान्तरण गर्ने, त्यसलाई बेचबिखन गर्ने कुराहरूमा र मलाई लाग्छ सरकारले अलिकति
जसलाई जसलाई पक्राउ गर्नु भनेको छ ती व्यक्तिहरू पनि पक्राउ परेका छैनन् अहिले। प्रधानमन्त्रीको निर्देशन नपुग्या हो कि गृहमन्त्रीको निर्देशन नपुग्या हो कि?
छैनन् भने त्यो त मैले भने नि पहिलो पाटो हो, त्यो व्यक्तिहरूलाई सबैलाई कानुनी दायरामा लिएर आएर न्यायिक प्रक्रियामा हालिदिने, यो काम सरकारको पहिलो काम हो। दोस्रो काम उसले के सहजीकरण गरेर हुन्छ त्यो बचतकर्ताहरूको बचत फिर्ता गराउने, उनीहरूको बचत डुब्न नदिने, यो तर्फको पहल कदमी हो सरकारले गर्नुपर्छ क्या। त्यसैले यसमा सहकारी ऐन
आज सबैभन्दा धेरै चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीलाई पक्राउ पर्न गाह्रो छ सरकारलाई पक्राउ गर्न आज, होइन? धनराज गुरुङजीको नाम जोडिदिएका छन्, ऋषिकेशजीको नाम जोडिदिएका छन्, कसरी पक्राउ पर्ने क्या?
अनि म चाहिँ के देख्छु भने होइन मुद्दा किन गिजोलिँदैन भन्दा यो चाहिँ जति पनि यस्ता इस्युहरू उठ्छन्, लोकतन्त्र भनेको चाहिँ पारदर्शिता र जवाबदेहिता हो होइन।
अब यो त गिजोलियो नि त मुद्दा त।
त्यसो भएको हुनाले तपाईँको चाहिँ प्रश्न उठिसकेपछि प्रश्नको उत्तर दिइएन भने लोकतन्त्रमा त्यो उत्तर चाहिँ दिन नसकेर पछि झन् भयावह हुन्छ।
धेरैको आशंका त के छ भने अब यो चाहिँ छानबिन समितिले दिएको प्रतिवेदन साइडमा लाग्ने त होला नि, राख्ने त होला नि भन्ने पनि छ।
त्यसैले टाइम टाइममै लोकतन्त्रमा जवाफ चाहिँ दिनुपर्छ। हेर्नुहोस्, त्यसैले जति पनि व्यक्तित्वहरूमाथि सहकारी मात्र होइन अरू पनि इस्युहरूमा जति पनि प्रश्नहरू उठेका छन् त्यो कुनै न कुनै हिसाबले एउटा तहमा एउटा प्रक्रियामा, मूलत अब हाम्रो टुङ्गिने प्रक्रिया भनेको न्यायिक प्रक्रिया नै हो। त्यो न्यायिक प्रक्रियामा गएर टुङ्गिनुपर्छ। दोषी छ कारबाहीमा जानुपर्छ, उसले सजायको फैसला गर्छ, निर्दोष छ भने निर्दोष साबित गरिदिन्छ उसले अदालतले, न्यायिक प्रक्रियाले। त्यसो भएले त्यो प्रक्रियामा प्रवेश गर्नै पर्छ।
लामिछानेजीलाई पक्राउ गर्न सक्छ प्रहरीले?
प्रश्न उठिसके पछाडि त्यो प्रक्रियामा प्रवेश गर्नु
सरकारले पक्राउ गर्न सक्छ? प्रधानमन्त्रीले निर्देशन दिन सक्नुहुन्छ?
होइन।
अमेरिकाबाट फर्किसकेपछि मात्रै हुन्छ यो काम भन्ने थियो त्यो बेला अस्ति नै भर्खरै।
अब के भने यो चाहिँ त्यो एमाले माथि पनि लागू नहोस्, काङ्ग्रेसमाथि पनि लागू नहोस्, रासोपामाथि पनि लागू नहोस्, कुनै पनि दलमाथि पनि लागू नहोस् कि कसैले कसैमाथि प्रश्न उठ्या छ भने कार्यकर्ता समर्थक लगाएर अनि त्यस पछाडि चाहिँ खबरदार यहाँ चाहिँ छुनै पाइँदैन हाम्रो मान्छेलाई भन्ने त्यो कुनै पार्टीमा पनि त्यसो लागू हुँदैन, गर्नु हुँदैन। किनभने उनको त्यो इस्यु जोड्यो भने रासोपा भन्ने पार्टीले पनि के भन्नुपर्छ भने उहाँको व्यक्तिगत इस्यु हो, होइन, व्यक्तिगत इस्यु हो। उहाँलाई भनौँ न न्यायिक प्रक्रियाबाट सफाइ पाउनु भएछ त ठिक छ त, रासोपाको नेतै बन्नु, देशकै नेता बन्नु होला नि त, होइन। यदि सफाइ पाउनु भयो भने त दोषी नै छ भने त तपाईँको त्यो दोषीको भागदार त हुनै पर्यो त, जोसुकै तहको होस् न, जुनसुकै पार्टी सञ्चालक भएको होस्, जुनसुकै तहमा चाहिँ हिजो काम गरेका होस्, होइन, मन्त्री प्रधानमन्त्री राष्ट्रपति भएकै किन नहोस्, भने यदि तपाईँको चाहिँ दोषी नै देखियो भने त त्यसको भोग त भोग्नै पर्यो। त्यसैले यो त प्रष्ट छ, सपाट कुरा छ। त्यसैले म फलानु पार्टीको मलाई छुन्छस् अनि यस्तो ढङ्गको भाषा बोल्ने लोकतन्त्रै भएन नि त, होइन। यस्तो भाषा धम्कीको भाषा बोल्ने हो भने त एउटा मौखिक शासन चल्ने कि जङ्गबहादुरको शासन भन्थ्यो नि, मौखिक रूपले चलाउन खोज्ने प्रवृत्ति, अनि कसरी लोकतन्त्र कसरी पार्टी भन्ने क्या त्यस्तोलाई। त्यसो भएको कारणले सबै विषयहरू उप प्रक्रियामा गुज्रिनै पर्छ, न्यायिक प्रक्रियामा जानुपर्छ, सहकारीको पनि जानुपर्छ र वर्तमान सरकारले यो सम्बन्धी सबै प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, को श्रृङ्खलामा सरकारका हनिमुनको यो पिरियडमा गर्न खोजेका कामहरू, गरिएका कामहरू र पछिल्लो समय चर्चामा आएको नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान दिँदाखेरि उठेका कैयन प्रश्नहरू लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।